एउटा पिल्लर निर्माण गर्न सिमेन्ट, गिट्टी र बालुवा कति लाग्छ, साथै त्यो पिल्लरको खर्च कति आउँछ, आफैले सजिलोसँग हिसाब गर्न सिक्नुहोस्। नर्मल्ली अब एउटा घरको लागि पिल्लरको साइज भनेको 14 बाई 14 को हुन्छ। त्यसैगरी अब एउटा फ्लोरको हाइट अथवा पिल्लरको हाइट भनेको करिब 8 फिट हुन्छ र यसरी एउटा पिल्लरको भोल्युम भनेको चाहिँ 10.89 क्युबिक फिट आउँछ। र हामीले चाहिँ जुन यो भोल्युम हुन्छ यसको लागि अब ड्राई वेट निकाल्नको लागि चाहिँ हामीले 50 देखि 55% सम्म चाहिँ त्यो बढाउनु पर्ने हुन्छ, जसले गर्दा अब त्यहाँ भोल्युम भनेको चाहिँ करिब 16.5 क्युबिक फिट जति आउँछ। र अब पिल्लरको ढलान गर्दा M20 ग्रेडको त्यहाँ ढलान गरिन्छ। यो भनेको चाहिँ एक भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग गिट्टी, र यसो गर्दा चाहिँ टोटल अब त्यहाँ 5.5 भाग हुन्छ। र अब त्यहाँ सिमेन्ट एक भाग भनेको चाहिँ करिब 2.5 बोरा हुन आउँछ। र अब अहिले चाहिँ मार्केटमा एउटा ओपिसी सिमेन्टको करिब 850 रुपियाँ पर्छ। र यसरी एउटा पिल्लरको लागि चाहिँ सिमेन्टको मूल्य भनेको करिब 2125 रुपियाँ आउँछ। र त्यसै गरी अब त्यो पिल्लरको लागि जुन बालुवा प्रयोग हुन्छ 1.5 भाग, त्यो भनेको चाहिँ करिब 3.75 अथवा 4 बोरा जति लाग्छ र यो बालुवाको खर्च भनेको करिब 400 रुपियाँ आउँछ। र त्यसै गरी 3 भाग गिट्टी भनेको करिब 7.5 बोरा हुन्छ र यसको खर्च भनेको करिब 700 रुपियाँ हुन्छ। र त्यसै गरी अब त्यो पिल्लरमा प्रयोग हुने डन्डी भनेको चाहिँ जुन त्यहाँ पुरै भाग छ त्यो गिट्टी, सिमेन्ट र बालुवा मिसाएको भोल्युम छ त्यसको चाहिँ करिब 1.7% हामीले प्रयोग गरिराखेको हुन्छौँ। यो भनेको चाहिँ करिब 62 केजी हुन आउँछ र त्यसको खर्च भनेको करिब 7500 हुन आउँछ। र यो त भयो अब त्यहाँ प्रयोग हुने सामग्रीको मूल्य। त्यसै गरी अब त्यहाँ चाहिँ लेबरको खर्चको कुरा गर्दा जुन त्यो त्यहाँ अब डन्डी बाँध्ने काम हुन्छ, डन्डी काट्ने, बाँध्ने, त्यसै गरी अब त्यहाँ ढलान गर्दा चाहिँ त्यो मिक्सिङ गर्नेदेखि ढलान गर्नको लागि चाहिँ त्यहाँ लेबरको स्किल र अनस्किल गरी करिब 4000 जति हुन आउँछ। र यसरी त्यहाँ प्रयोग हुने सम्पूर्ण निर्माण सामग्री र लेबरको खर्च करिब अब त्यहाँ 15,000 आउँछ। त्यसै गरी अब त्यहाँ 15% केही आकस्मिक खर्चको लागि बढाउँदा करिब 17,000 देखि 18,000 चाहिँ एउटा पिल्लर निर्माण गर्न आउँछ। त्यसैले तपाईँले यदि अब 3 तलाको घर बनाउँदै हुनुहुन्छ भने एउटा मात्र पिल्लर बढ्दा पनि 3 तलामा करिब 54-55 हजार चाहिँ पिल्लरको मात्र खर्च बढ्छ। तर अब पिल्लर बढ्दा चाहिँ जुन त्यो जमिनमा फुटिङ फाउन्डेसन पनि बढ्छ र अब त्यो फुटिङको लागि चाहिँ जुन त्यहाँ एक्सकाभेसनको काम हुन्छ, त्यसै गरी अब त्यहाँ सोलिङ पिसिसी गरेर फेरि त्यहाँ डन्डी बाँध्ने, त्यसमा अब फेरि फर्मा लगाएर कङ्क्रिटिङ गर्दा त्यो फाउन्डेसन बनाउनलाई नै तपाईँलाई चाहिँ करिब 70,000 सम्म खर्च आउँछ। त्यसैले तपाईँले आफ्नो घरमा एउटा मात्र पिल्लर थप्दा पनि त्यहाँ अब फाउन्डेसनमा करिब 70,000 र माथि अब 55,000 गरेर त्यहाँ अब 1,20,000-25,000 देखि 1.5 लाखसम्म चाहिँ त्यहाँ खर्च बढ्न आउँछ। त्यसैले तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ भने डिजाइन गर्दा नै पिल्लरको संख्या चाहिँ सकेसम्म तपाईँले कम राख्नुपर्छ। मापदण्ड अनुसार चाहिँ दुईवटा पिल्लरको दूरी भनेको करिब 14 फिट 9 इन्च राख्न पाइन्छ। त्यसैले चाहिँ तपाईँले यतिको दूरीमा हुने गरी त्यहाँ चाहिँ जति चाहिन्छ त्यति मात्र राख्दा उपयुक्त हुन्छ। नत्र तपाईँले यदि अब पिल्लरको संख्या बढाउनु भयो भने चाहिँ एक दुईवटा मात्र पिल्लरको तपाईँले संख्या बढाउनु भयो भने पनि घर बनाउँदा चाहिँ त्यो पिल्लर सँगसँगै अब प्लिन्थ बिमहरू, स्ट्र्याप बिमहरू बढेर तपाईँको धेरै नै खर्च बढ्न आउँछ। र यो त थियो अब एउटा पिल्लर बढ्दा आउने खर्च। यदि अब तपाईँलाई चाहिँ एउटा रुम बनाउनको लागि कति खर्च लाग्छ त्यसको बारेमा बुझ्न मन छ भने कमेन्टमा रुम लेख्न सक्नुहुन्छ।